अचम्म लाग्यो भने मलाई त्यो मान्छेको त्यो बोली होइन, त्यसले त्यो बोलेका शब्दहरू हेरेर चाहिँ मान्छे अलिकति बौद्धिकता बोकेको मान्छे रहेछ, विवेकी मान्छे जस्तो लागेको थियो। लास्टमा त के हो के हो, साइको पो रहेछ मान्छे।
अचम्म। राम्रो बोलेको सुनेर मैले पनि फलो गरेको थिएँ, छैन अहिले त, छैन अहिले।
होइन, फेरि 10,000को फुलले मैले त्यही बेला कन्फ्युज भइसकेको थियो कि त्यो मान्छेको आफ्नो हिसाबले बनाउनु यताउति गर्नु, मलाई जस राम्रो भयो हुन्छ, किन्न खोजेको पनि होइन, तिम्रो प्रगति होस् भनेर किन।
होइन, त्यो पनि राम्रो हो होइन, त्यो पनि ठिक हो, तर मलाई चाहिँ त्यो पनि ठिक हो होइन।
अँ
10,000को फुल तपाईँले कम्बो सेट बनाउनु, जस्तो इच्छा लाग्छ त्यसरी बनाउनु, त्यो पनि सही हो। तर त्यस पछाडि 5जना 10जनाले क्युआर पठाइसके, अनि आमा छोरी ब्रान्च पोखरा हो, त्यहाँ डाउट थियो मलाई चाहिँ भाइ, त्यहाँ चाहिँ डाउट थियो मलाई।
अँ मलाई पनि हो। त्यही माथि यहाँ हेऱ्यौँ भने प्रायः लेडिस मान्छेले हेर्छ, लेडिसले त्यस्तो गर्दै गर्दैन कि। म त्यही बेला त्यसो कुरा विश्वास नलायो हो।
फटाइ हो, फटाइ। त्यो आइमे आध्यात्मिकतिर लागेको आइमाई हो, त्यसको बोली हो कि होइन भन्दा भाइ, त्योसँग कन्भिन्स गर्ने पावर पनि छ।
आध्यात्मिकतिर लाग्यो, तर त्यो आध्यात्मिक धेरै भएर त्यसले त्यो सोच्ने शक्ति उमा त्यो प्रदान नभएर चाहिँ ऊ चाहिँ फ्रस्ट्रेसन भएको हो जहाँसम्म लाग्छ मलाई।
माइन्ड गेम, माइन्ड गेम खेल्छ बिन्दास त्यो आइमे, माइन्ड गेम खेल्छ। मान्छेलाई कुन तरिकाले लिएर हिँड्यो भने त्यो मान्छेलाई मेनिपुलेट गर्न सकिन्छ, अथवा त्यो आइमेलाई हो न हो, त्यो आइमे खतरनाक छ।
अँ हो, एकछिन त सबैले चकित बनाइदियो अनि।
अनि बिचरा मेरो बच्चालाई पो एकछिन दिमाग खराब गर्यो है।
केपी भन्दा पनि केपी ओली भन्दा नि बाठो, केपी ओली भन्दा नि बाठो पो रहेछ।
ए को सिस्टर अरे, ए खोइ को हो एकजना टिकटकमा सोसियल साइटमा आउँछन् नि हौ, त्यस्तै त्यस्तैहरू। या हिजो हामीलाई 2 करोड दिएर गई, झन्डै गई, मिठै बोलेको थियो कोही।
दङ्ग पऱ्यो यार। म त एकछिन पनि कस्तो म त दिदी होइन, त्यसले त्यो बोलेका शब्दहरू अनि सुनेर म पनि एकछिन यसो आज धेरै मोटिभेट भएँ। म त यस्तो मोटिभेट त टिकटक खोलेको पनि कसैको लाइभमा पनि भएको थिइनँ। बडामहारानि दिदीको लाइभमा आएर एकदम अर्ग्यानिक मान्छे आएछ,
मोटिभेट पनि भए, खतरनाकै आएछ भनिस्।
एकदम विवेकी मान्छे आएछ होइन, पर्फेक्ट मान्छे आएछ भनेर सोचेको थिएँ। लास्टमा त अनि यसो सोचेँ पनि मान्छे धेरै पढ्यो भने मान्छे पागल हुन्छ कि भने जस्तै त्यो मान्छे आध्यात्मिक ज्ञानतिर लाएर त्यसले सोच्न नसकेर जिन्दगी के हो भनेर औल्याउन नसकेर त्यो मान्छे लास्टमा फ्रस्ट्रेसन भएछ भन्ने बुझेँ। यस्तो मान्छे पनि हुँदो रहेछन् जिन्दगीमा भन्ने सोचेँ। त्यही हो दिदी मैले चाहिँ।
अच्छा, फटाइ हो, फटाइ छ त्यो आइमाई, फटाइ। त्यो आध्यात्मिकतिर त्यो राम्रै कालो करतुत लुकाउन अहिले मन्दिर मन्दिर हिँड्ने ओ के अरे आश्रम खोल्ने सोच भएको आइमाई हो त्यो।
त्यही त बिच बिचमा यसो इङ्ग्लिस पनि दिएको थिएँ, फेरि यसो सोचेँ इङ्ग्लिस पनि राम्रो रहेछ भन्न आएको थिएँ मैले। लास्टमा
म यहाँ सुन्दा नै मक्ख पर्दैछु अरे। हामी त त्यो पाउने बित्तिकै त हामी लिन्न पनि थियौँ।
सबैभन्दा मलाई हाँस उठ्दो कुरा चाहिँ 2 करोड जोगायो भन्दा चाहिँ हाँस उठ्यो हो क्या मलाई। त्यो मान्छे अलिकति साइको हो कि जस्तो लाग्यो, त्यही बेला साइको लाग्यो।
त्यो पनि भन्यो है,
अनि धन्न छोरी तिमीले 2 करोड जोगायौ, धेरै thank you तिमीलाई पो भन्छु नि यार। अनि त्यो शब्दले चाहिँ अलिकति साइको हो कि जस्तो लाग्यो मलाई चाहिँ। अरू कुरा ठिक ठिकै थियो।
के के हो सुन्यो हो। बिन्दासे छ यहाँ, अङ्किता छ।
साइको साइको केही पनि होइन, यिनीहरू त्यसले माइन्ड गेम खेलेकी हो, कोबाट परिचालित हो।
माइन्ड गेम खेलेको, माइन्ड गेम खेलेको यो कतिको सम्मको भइछ भनेर कि माइन्ड गेम,
अँ। उम्। साइको साइको मान्छे भएको भए त्यसले के अरे फोटो सबै लुकाउँथे, आइडी लुकाउँथे।
माइन्ड टेस्ट गर्न खोजेँ।
माइन्ड टेस्ट, माइन्ड गेम हो त्यो, कोहीबाट परिचालित हो। अनि त्यो आइमे के हो भने
8-9 जनाको क्युआर आयो भने एकजनाको क्युआर पनि आएको छैन त्यसलाई, बाजिरहेको छ एकजनाको क्युआर पनि आएको छैन त्यसलाई, कसैले त्यो फेक गरेकै छैन त्यहाँ।
अनि खै
ब्लफ हो।
त्यो आइमे चाहिँ
त यहाँ हाम्रो लाइभ चलाएको यत्तिका भइसक्यो, ऊ के भन्छ नानीले त्यत्रो क्युआरहरू बाँडेर फुलहरू गरिरहेछ, खै त अनि 10जनाले पठायो भनेर अहिलेसम्म कम्प्लेनै आएको छैन त, उसलाई मात्र जान्छ 10वटा।
उसलाई त ए आमा छोरी ब्रान्च पोखरा भनेर क्युआर आइसक्यो त, अनि फोन नम्बर त्यहाँ हुन्छ त लेख्नुभयो, कतिले लेख्नुभयो त्यहाँ मुनिबाट, मैले पनि भने त्यहाँ मुनिबाट फोन नम्बर हुन्छ भनेर पनि भने मैले, होइन होइन। अनि ऊ फेरि आयो त, त्यहीबाट मलाई थाहा थियो कि आइमे स्क्याम, यो आइमे आफै नै स्क्यामर हो, यो फटाइ हो भन्ने त्यहीबाट अगाडि नै चिनिसकेको सलिना।
उम्,
थोरै इमोसनल कुरामा चाहिँ म पनि जानुका पनि हामी त्यहाँ चाहिँ केही न केही हो जस्तै बनायो। स्टार्टिङ चाहिँ यसको एकदम पर्फेक्ट थियो हिजो, त्यस पछाडिको कुराहरूमा चाहिँ ऊ कहाँ न कहाँ गइसकेको थियो।
हो हो।
मलाई ऊ भ्रास पोख्न आएको थियो सलिना,
त्यसपछि यो दिदीलाई पनि बिच बिचमा डिस हालिरहेको थियो नि त।
उम्,
खास भन्ने हो भने मलाई मसँगको रिस पोख्न आएको आइमाई हो त्यो, मैले त्यही बुझिसकेको थिएँ। त्यसले मलाई दुईटा कुरा के भन्यो भने त्यो बच्चालाई असर पर्छ भन्ने कुरामा त्यसले मलाई भन्न मात्रै नसकेकी हो होइन, छोरीलाई असर पर्छ भनेर भन्न मात्रै नसकेकी हो, मेरो जवाफ पाउँछु भनेर। एउटा अर्को कुरा, तपाईँ पनि त्यही छोरीलाई असर पर्छ सँगसँगै जोडेर के भन्यो भने तपाईँ पनि 2-4 वर्ष दुबई बस्न सक्नुहुन्छ, यस्तो गर्नुभयो भनेर भने मलाई टिच गरी हँ भने मैले के अरे फेरि भन त भने यसरी नै भने। त्यसले त्यो कुरालाई त्यत्तिकै दायाँ बायाँ गरी, किनकि डराइ हो म उसलाई एन्सर दिन्छु भनेर है, डराइ त्यो कुरा। मैले चाहिँ सोचेँ यो त्यस पछाडि चाहिँ मलाई यो आइमे मसँग केही न केही त्यो हुन्छ नि मिठो बोलेर बदला लिन आएको भन्ने मलाई थाहा भइसकेको थियो त्यति बेलै। नाना हजुर कान्छी त्यस्तो भइसकेको थियो क्या, मलाई थाहा भइसकेको थियो। अनि हामी यहाँ कुरा गर्दै थियौँ, नानी र म यता, हामी यता कुरा गर्दै थियौँ, प्राइम एपेक्स र म पनि कुरा गर्दै थियौँ यो मान्छे सही छैन भनेर, तर हामीले बस्न चाहिँ दियौँ। के गर्यो? केही गरेन। यहाँ मलाई 2 करोडको अफर आएको थियो कि कान्छी हिजो, तिमीहरू त त्यसपछि पो आएको होला त। नानुलाई नानाको विरुद्ध भड्काउन आए कि जसरी बोलेकी रहेछ अरे, युट्युबमा आएको छ अरे। ए युट्युबमा आएको छ अरे त, मैले देखेको थिएँ। तिमीहरू त्यस हो हामीसँगै जोइन भएको। युट्युबमा आयो रे सलिना त्यो बोलेको,
मैले हेरेँ।
त्यो परिचालित आइमाई हो, परिचालित
त्यो झन् मान्छेले वाच गर्छ नि।
मैले हेरेँ साइको केही होइन, माइन्ड गेम खेलेको हो।
आइमाई हो त्यो।
केही कुराको इन्फर्मेसन अझै लिन आइरहेको थिएँ।
त्यसले त्यो
पछि त हेर्दा आइडी छैन भनेको, मैले फलो गरेको आइडी छैन कि ब्लग हानेर गर्छ मलाई पनि जस्तो लाग्यो, देख्दैन त अनि।
आइडी होइन, आइडी नै डिएक्टिभ गर्यो क्या त्यसले त्यस पछाडि। त्यो ओरिजिनल एकाउन्टबाट यहाँ छ, त्यो आइमाई ओरिजिनल एकाउन्टबाट यहाँ छ अहिले छ, यहीँभित्र छ, बेसिया यहीँभित्र छ, यहीँ छ, यहीँ छ त्यो आइमाई।
अँ अँ हो, छ छ छ 100% छ त्यो।
तेरो माइन्ड गेमले केही खुल्किन्न, बुझिस् नि? मैले अघि भनिदिएको छु भिडियोमा पनि, तिमीहरूले मेरो इन्फर्मेसन लिएर यदि हाम्रो मृत्यु तिमीहरूको हातमा छ भने पनि केही फरक पर्दैन, ठिक छ? जन्मेपछि एक दिन मर्न पर्छ मान्छे, तर तिमीहरू जस्तो धर्म छोडेर चाहिँ हामी हिँड्दैनौँ, तिमीहरू जस्तो परिचालित भएर नि हिँड्दैनौँ हामी, पैसाले मान्छे परिचालित पनि गर्दैनौँ हामी। अझै पनि म डराउँदिनँ, अझै पनि डराउँदिनँ। मेरो छोरीको इन्फर्मेसन लिन खोज्दै थिएँ त्यहाँदेखि कतापट्टि कति के अरे एकान्त कुना कता के के, म त त्यहाँको एम्स कलेजको म त खतरनाक बेसिया त्यसो भन्दै थिएँ नि। एम्स कलेजको ऊ त ठुलो मान्छे अरे, उसको त ठुलो पावर, म त खतरनाक हुँ, अनि काठमाडौँमा 123वटा जग्गा छ भने कि सलिना मलाई
123।
हो।
कालो धन्दा मान्छेको यहाँ एउटा नभएर कस्तो गाह्रो हुन्छ।
123 होइन, 23वटा पनि छैन उसँग जग्गा।
हो, बाइक चढेको प्रोफाइल पिक्चर छ त्यसको।
त्यो उसो बोल्ने थाहा भइसक्यो।
मैले चाहिँ युट्युबमा आउँछ होला भनेर पनि त्यसको त्यति प्रोफाइल स्क्रिनसट गर्नसम्म पनि दिमाग नपुगेको कि, तर एकैछिनमा थिएन। म त आइडी नै खतम गर्छ भन्ने त सोचिनँ नि हौ साथी हो, कसम मलाई। यहीँ छ त्यो आइमे अहिले ओरिजिनल एकाउन्टमा आएको। 10 वर्षदेखि टिकटक चलाएको अरे, मैले 10 वर्ष टिकटक चलाएकै छैन, भएकै छैन, 4 वर्ष हुँदैछ।
त्यस्तै मान्छेले बेचिदिने मान्छे रहेछ यार, त्यो मान्छेले कतिले ठगी पनि छ होला जस्तो लाग्छ मलाई।
त्यो यो स्क्यामर, ऊ त विदेशीसँग बिहे गर्यो के सलिना गरेको अरे। ऊ चाहिँ उहाँ चाहिँ अहिले चाहिँ उता नर्वेमा होइसिन्छ। लास्टमा नर्वे पुगेकी थिए, सुरुमा जर्मन, स्विजरल्यान्ड, पछि नर्वे। यहाँनिर भिडियो नाना नाना भिडियोमा देखाउन मिल्दैन, अनि देखाउने भए म देखाइदिन्थेँ अरे के।
भनेपछि हामी दिदीको लाइभमा आएर तिन तिन
त्यत्रो घरै रहेछ अरे, 5 तले बिल्डिङै छ अरे त्यहाँ, फोटोमा होला नि मोबाइलमा, देखाइदिन्थेँ अरे। नानाले बोलेको भए, नानीले बोलेको भए त 2 करोड घाटा हुन्थ्यो अरे।
तिन
कति कुरा त म फरवर्ड भन्ने जानकारी आफै गरिरहेकी थिएँ। आयो
सही सही कुरा हो यो चाहिँ हो। मैले जति जानी सुनि, म जस्तो जानी सुन्ने कोही छैन भन्ने हिसाबले कुरा गरिरहेको थिएँ।
बोल्नै नदिएको नि सलिना। अनि मैले जबरजस्ती बोलेको नि, मैले एकदम लाउड गरेर बोलेपछि बोल्नै नदिने है है बिन्दास।
हो नि, इङ्ग्लिस पनि दिएर आएको थिएँ फेरि।
इङ्ग्लिस टुटे फुटेको इङ्ग्लिस दबर कमरा न फरान्सा अबि कुन चाहिँ आयो फेरि हेर्नु न। द देबरकुमेन्ट इन फरान्स 1940 क्या हो यो?
डेबारक्विमेन्ट है, डेबारक्विनमेन्ट इन फ्रान्स 1940 भनेको छ। के भन्यो यो? खोइ शब्दै बुझिनँ मैले। डिबार क्विनमेन भने के हो?
मेरो हरपलको साथी पुबेस पुबेस ए कि मलाई त्यो नल्याउ, मलाई चाहिँ जानुकाले के भन्दै थियो फेरि आउँछ कि दिदी नल्याउनु, कहाँ नल्याउनु, आओस् कि नआओस् नि त्यस्ता बेसियाहरू उतान पारिहाल्ने भनेर के सलिना भनिदिइहालेको लाइभमा भिडियो नि हालिदिइहालेको। म त अब त्यसको भिडियो काट्दै हाल्छु म टिकटकमा काट्दै त्यो बोलेको छ नि।
तर हिजोको लाइभ चाहिँ सबभन्दा राम्रो थियो।
लाइभ रिप्ले हुन्छ, त्यही उनै पोस्ट गरिदिनु न, भइगयो
तर कस्तो
हिजोको लाइभ चाहिँ सबभन्दा राम्रो थियो के।
भोइसमा।
यति लाइभमा बस्यौँ तर हिजोको लाइभ चाहिँ एकदम राम्रो। म त
कस्तो होइन, कस्तो मजा आयो नि। होइन त्यसले गरेर हामीलाई के गरेर सलिना के बिग्रियो र हो कि भन न, के बिग्रियो र? हाम्रो केही बिग्रेकै छैन।
सुरु सुरुमा त दुई चारवटा कुरा त राम्रै गरिरहेको थिएँ, एकदम मोटिभेट भइरहेको थिएँ कि म पनि।
पकाइ पुगेस् तँलाई यो थाहा छैन त चुप लाएर। सुरुमा इमोसनल कुरा गरी नि बिन्दास,
अँ भने
धन्न रोएन म त के उसको कुरा सुनेर।
त्यति बेला त माइन्ड गेम के सलिना। जानुका त तपाईँले त कस्तो म जाने बेलामा पनि रुवाउनु भयो भन्दै गएको जानुका पनि।
अनि कस्तो रुवाउने कुरा गरेको भाइ, मलाई त सुन्दा कस्तो मजा आएको। आमा को मान्छे यस्तो राम्रो मान्छे आयो यो लाइभमा भनेको।
त्यति बेला त म पनि के सलिना जेन्युन रहेछ भन्ने खालको त भइरहेको थियो। त्यस पछाडि चाहिँ पुरै मलाई डाउट थियो, डाउट होइन मलाई टोटल यो कतिचोटि मेरो दिमागमा यसलाई निकालिदिउँ कि के हो, रुट बोलेर यसलाई निकालिदिउँ कि के हो टाइपको नआएको पनि होइन। तर मान्छेलाई अन्डर एस्टिमेट किन गर्ने, जान्छ कति बेला भन्छु, जान्छ कति बेला भन्छु, हेर्छु है आमामामा जाँदैन खटाइ।
नानीले पनि कस्तो अक्वार्ड फिल गरिरहेको थियो।
यो सन्दर्भ लिएर के भन्छ भने, ऊ जितेर गई हारेर गई, हामी सबैलाई चकित पारेर गई। त्यो एउटा गाना आयो क्या मलाई दिदी।